राजा आज जहाँ हामी उभिएका छौँ, नेपाल भन्ने देश र भारत र अमेरिका भन्ने देशको इतिहास फरक हो। राष्ट्रपति के रहेछन् भन्ने कुरा त अस्तिको आन्दोलनबाट तपाईँले थाहा पाउनुभयो नि। देशको हामीले अभिभावक भनेर जिम्मा लगाएको हो कि होइन? राष्ट्रपति त देशको अभिभावक हो नि, तर उनी दुलोमा लुके देश सङ्कट परेको बेला। तपाईँ हामी सबैलाई थाहा थियो सडकमा निस्किँदाखेरि कति डर छ भन्दा राष्ट्रपति आफै दुलोमा लुके। त्यस्तो कायर जनतालाई गाह्रो परेको बेला दुलोमा लुक्ने राष्ट्रपति यो देशमा आवश्यक छैन। त्यो राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ। किन चाहिन्छ भने यो इतिहासको रक्षाका लागि हो। हामीले शासन गर्ने राजाको कुरा गरेका छैनौँ। हामीले संवैधानिक राज संस्था अघि नै भनिसकेँ, बेलायत, जापान, अस्ट्रेलिया, नेदरल्यान्ड्स, स्पेन जस्तो किसिमको राजा हामीले माग गरेको हो। त्यो भएको हुनाले इतिहास र संसारमा कुनै पनि देश बन्ने भनेको त्यो देशको इतिहासलाई रक्षा गरेर बन्ने हो। आज पनि विश्वका धेरै देशमा जानुहोस्, त्यहाँ इतिहासलाई रक्षा गर्ने कुरा हुन्छ। हाम्रो देशमा चाहिँ इतिहास नष्ट गरेर देश बन्छ? बन्दैन। त्यो भएको हुनाले हामीलाई के आपत्ति छ? राष्ट्रपति पनि जनताबाट निर्वाचित हुने होइन, राजा पनि जनताबाट निर्वाचित हुने होइन। एउटा संस्था राखौँ, त्यसले चाहिँ राष्ट्रिय एकता कायम गर्छ। आज के भयो यो देशमा हेर्नुभयो तपाईँले? विदेशका राजदूतहरू आज के गरिराखेका छ? नेपालको पासपोर्ट कति बलियो छ एकछिन आज खोजेर हेर्नुहोस् न। हालत के भयो यो देशको? एउटा अवैधीय संस्था हुँदा आज दक्षिण उत्तर हाम्रो परराष्ट्र नीति बलियो हुन्छ, त्यसले देशको अभिभावकलाई तपाईँको स्वीकार छ भनेर हामीले यो कुरालाई मागेको। हस्, धन्यवाद। तपाईँको पहिलो कुरा यो सरासर झुटो कुरा, हामी टिओबी ग्याङ होइन। टिओबी ग्याङ चाहिँ सबभन्दा बढी राजाको विरोधी ग्याङ हो है। टिओबी किन राजाको विरोधी हो भनेपछि स्पष्टका साथ खम्पा विद्रोहमा राजा वीरेन्द्रले 2032 सालमा नेपालमा खम्पाहरूलाई धपाएपछि टिओबीहरू कहिल्यै पनि राजाको पक्षमा हुन सक्दैन। त्यो भए हुनाले यो चाहिँ गलत कुरा। पहिलो कुरा, पत्रकार हुँ भन्दैमा तपाईँले चाहिँ जे मन लाग्यो त्यही नबोलिदिनु होला, यसको तथ्यको आधारमा प्रश्न सोधिदिनु होला। र अर्को कुरा, हामी कहाँ थियौँ भन्दाखेरि हामी सडकमा थियौँ, हाम्रा साथीहरू सडकमा थियौँ, हामी बन्धक बनेका थियौँ, हामी संसदमा थियौँ र आज यहाँ छौँ, भोलि अगाडि बढ्छौँ।